नमस्ते, राधे राधे। आज म हजुरहरूलाई 45 इयर्सको हतेली देखाउँदैछु, जुन हतेलीमा अत्यन्तै राम्रो फिस साइन छ। करोडौँको कारोबार गर्ने, करोडपति बन्ने योग रहेको छ। भाग्यरेखा एकदमै ढिलो आएको छ, ढिलो प्रगति सुरु गरेको योग रहन जान्छ। जस्तो 27-28 वर्षदेखि मात्रै प्रगति गरेको योग रहन जान्छ, त्योभन्दा अगाडि जिरोमा भएको स्थिति रहन जान्छ। तैपनि अत्यन्तै राम्रो साम्राज्य बनाएको योग रहन जान्छ, करोडौँ पैसा कमाएको योग रहन जान्छ। यो हातमा हेरौँ के कस्तो रहेछ, हजुरलाई म देखाउने पनि छु। आउनुहोस् सुरु गरौँ राहु पर्वतबाट सुरु भएको भाग्यरेखाको हतेलीबाट। सबैभन्दा सुरुमा यहाँनिर धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल बनाउँछ, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता बनाउँछ र याद गर्न सक्ने क्षमता पनि राम्रो बनाउने गर्छ। गुरुको औँला सूर्यको औँलाभन्दा सानो देखिएको छ। यस्तो अवस्थामा हिम्मतिलो स्वभावको र आँटिलो स्वभावको बनाउने गर्छ व्यक्तिलाई। म हिँड्दै जान्छु, पैसा आउँदै जान्छ भन्ने खालको कन्डिसन रहन जान्छ। एकदमै धेरै रिस्कमा कामहरू गर्ने योग रहन जान्छ। 1 लाखको 2 लाख कमाउन आतुर रहने गर्छन् र यिनीहरूलाई अकाउन्टसँग सम्बन्धित कारोबारले पनि साथ दिने गर्छ। जस्तो कि कान्छी औँला टपसम्म पुगेको छ, account, money management, finance, financial म्यानेजमेन्टमा अत्यन्तै राम्रो रहने योग यो हतेलीमा देख्न सकिन्छ। तर यहाँनिर एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो ढल्किएको अवस्थामा रहेको छ, जसले गर्दा व्यापार व्यवसायमा थोरै अप्ठ्यारो पर्ने, हैन, भने जस्तो नहुने, सोचे जस्तो नहुने स्थिति पनि यो हतेलीमा देख्न सकिन्छ। तर पनि समग्रमा हेर्ने भने अत्यन्तै शानदारवाला हतेली छ, अत्यन्तै राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। हतेलीको स्थिति एकदमै धेरै सफ्ट खालको देख्न सकिन्छ, हैन, सफ्ट काम गरेरै प्रगति गर्ने योग देखिन्छ। हार्ड वर्क गर्नु पर्दैन यो हतेलीमा। हल्का गुलाबी गुलाबी कलरको हजुरको हतेली भएको कारणले गर्दाखेरि ठुलो अमाउन्टको कारोबार गर्ने योग पनि यो हतेलीमा रहन जान्छ। औँलाभन्दा हतेली लामो छ, तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू धेरै रहने गर्छ यस्तो अवस्थामा। अनि यो औँलाहरूको टप भाग चाहिँ मोटो अवस्थामा देखिएको छ, जसले गर्दा व्यापार व्यवसाय गर्न पर्यो भने अनलाइन भन्दा पनि अफलाइन दुईवटै मिलाएर गरेको अवस्थामा राम्रो रहने गर्छ। अफलाइन व्यापार व्यवसाय बेटर रहने गर्छ यो हातमा हेर्दा। अनि यहाँनिर मल्टिपल सिधा लाइनहरू धेरै देख्न सकिन्छ, अत्यन्तै सुन्दर मान्ने गरिन्छ यस्तो अवस्थामा। फ्लेन्जहरू फर्स्ट फ्लेन्ज एकदमै ठुलो छ, सेकेन्ड र थर्ड बराबर कन्डिसनमा छ। जति काम गर्नुहुन्छ त्यति नै सफलता प्राप्तिको योग यो हतेलीमा देख्न सकिन्छ। अब यहाँनिर सानो खालको जौँ आकारको साइन बनेको छ। यस्तो अवस्थामा घरमा अन्न अनाजको कमी कहिले पनि हुँदैन, पकेटमा मनीको अभाव कहिले पनि हुँदैन। सुन्दर स्त्री या त सुन्दर पति प्राप्तिको योग रहन जान्छ। यहाँनिर तेर्सा रेखा देख्न सकिएको छ। अलिकति यो समयमा तपाईँले केही काम गर्न सोच्दै हुनुभएको छ या त केही काम गर्न खोज्दै हुनुहुन्छ भने पनि विचार गर्नुहोला। यो समय तपाईँको लागि त्यति राम्रो छैन, अलिकति डिस्टर्बेन्स टाइपको समय छ, अलिकति ध्यान दिनुपर्छ। र 6 महिना 1 वर्ष पछाडि फेरि पनि यहाँनिर रेखा हेर्नुहोस्। यदि यहाँनिर सिधा रेखा सुरु भएको छ भने काम सुरु गर्नुहोस्, होइन यहाँनिर तेर्सा रेखा अझ धेरै छ भने तपाईँले सोचेको काम नगर्दा पनि हुन्छ भनेर बुझ्न पर्यो। अब यहाँनिर औँला एकदमै सिधा छ, जस्तालाई तस्तै गर्ने बानी हुन्छ, टिट फर ट्याट टाइपको, अब झुक्न पर्ने ठाउँमा झुक्ने, एक्टिभ देखाउने ठाउँमा एक्टिभ देखाउने स्थिति रहन जान्छ। साथीभाइहरू धेरै बनाउन मन पनि लाग्छ, बन्न पनि बन्छन्, अत्यन्तै सुन्दर हतेली मानिन्छ। अब म हजुरलाई जुम गरेर देखाउँछु यसलाई, तपाईँको हार्ट लाइनमा के कस्तो रहेछ हेरौँ, होइन। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले, 10 वर्षमा तलतिर गएका रेखाहरू रहेको छ, सङ्घर्षशील जीवन रहेको स्थिति रहन जान्छ। जस्तो 7-8 वर्षदेखि माथितिर अलिकति बढी कामहरू गर्नु परेको स्थिति रहन जान्छ। 20 वर्षदेखि उतातिर लाइफ एकदमै चलायमान रहेको स्थिति रहन जान्छ। पैसा नकमाए पनि, पैसा बचत नभए पनि काम गर्नुपर्ने स्थिति यहाँनिर देख्न सकिन्छ। 25 वर्षदेखि तलतिर गएको दुईटा रेखा देख्नुभएको होला हजुरले। यो अवस्थामा काम सुरु गर्ने स्थिति रहन जान्छ। 25-26 वर्षदेखि पैसा कमाउन सुरु गर्ने समय हो यो। अनि त्यस पछाडि 30 वर्षमा पैसा फस्ने योग छ, 35 वर्षमा पैसा फस्ने योग छ, 40 वर्षमा पैसा फस्ने योग छ। अनि 45 वर्षमा यहाँनिर हार्ट लाइन टुटेको अवस्थामा रहन जान्छ। यस्तो अवस्थामा सर्जरीको योग रहन जान्छ, कि अपरेसनको योग कि सर्जरीको योग रहन जान्छ, होइन भने डिभोर्सको योग रहन जान्छ, या त नेक्स्ट विवाह गर्नुपर्ने स्थिति आउन सक्ने सम्भावना रहन जान्छ 45 को इयर्सको राउन्डमा। अनि यहाँनिर 52 को राउन्डमा पैसा फस्ने योग रहेको छ र 59 को राउन्डमा पैसा फस्ने योग रहेको छ। यी राउन्डमा ध्यान दिन पर्यो। र 25 देखि लिएर 35 वर्षमा तपाईँले केही व्यापार व्यवसायमा लगानी लगाउनु भएको थियो भने त्यो व्यापार व्यवसायबाट लस बिहोर्नु पर्ने स्थिति रहन जान्छ, डुब्न पर्ने स्थिति रहन जान्छ। अन्त 25 वर्ष वरपरको राउन्ड पनि त्यति राम्रो मानिँदैन। 25 वर्ष वरपरको राउन्डमा व्यापार व्यवसाय त्योभन्दा अगाडि कतै लगानी लगाउनु भएको थियो भने तपाईँ ठुलो लसमा जानुभएको छ भन्ने कुरा यो हथेलीमा देख्न सकिन्छ, बुझ्न सकिन्छ। म हजुरलाई अर्को हथेलीमा लगेर जान्छु। अब यहाँनिर दुई चार लाइन बनेको छ कान्छौलाको तल। दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलचालको भाषा मिठो, सेल्स मार्केटिङ अकाउन्ट पनि राम्रो बनाउने गर्छ। यहाँनिर गजबको फिस साइन बनेको छ। तपाईलाई करोडपति बनाउने फिस साइन यही हो। यो खालको फिस साइन भएको व्यक्तिहरू 100मा 101% करोडपति बन्ने गर्छन्, नो डाउट। अत्यन्तै सुन्दर लाइन छ। यहाँनिर भएको स्टारको साइनले तपाईलाई राजयोग प्राप्तिको योग बनाइदिएको छ। यो स्टारको साइनले अत्यन्तै सुन्दर स्टारको साइन मान्ने गरिन्छ। यस्तो अवस्थामा राम्रो पैसा कमाउने योग रहन जान्छ। राहुकालमा भाग्य उदय भएको कारणले गर्दाखेरि पनि तपाईलाई राजयोग दिएको छ। म तपाईलाई भाग्यरेखा देखाउँछु एकछिन पछाडि। अनि यहाँनिरको भाग उठेको छ, अत्यन्तै सुन्दर मानिन्छ। धेरै ठुलो सपना नदेख्नु होला, जति काम गर्दै जानुहुन्छ त्यति तपाईँ सफल हुँदै जानुहुनेछ। बुढेसकाल अत्यन्तै सुखदमय हजुरको बित्ने योग पनि यो हथेलीमा देख्न सकिन्छ। तपाईलाई मान्ने सङ्ख्यामा अत्यन्तै हाई लेभल रहने गर्छ, धेरैले मान्ने गर्छन्, तपाईलाई सोधेर काम गर्नेको सङ्ख्याहरू पनि धेरै रहने गर्छ। मान सम्मान इज्जत अत्यन्तै राम्रो प्राप्ति गर्नुहुनेछ। अल्छी आलस्य फिल कम छ हजुरको हथेलीमा, तैपनि यदि अल्छी आलस्य फिल मानेको अवस्थामा तपाईँको लाइफमा पछिल्लो समयमा सूर्यले साथ छोड्नेछ। तर ठिक छ, यतिको राम्रो हुन्छ। एक्सर्साइजहरू, व्यायामहरू, मेडिटेसनहरू गर्नुहोस्, राम्रो हुने गर्छ, अझ पनि बेटर रहने गर्छ। यतिको साइनले तपाईँलाई करोडौँको सम्पत्ति दिनेछ। यतिको साइन मात्रै होइन, तपाईँको हथेलीमा अरू साइनहरू पनि छ, म हजुरलाई देखाउँछु सानो सानो साइनहरू। यहाँनिर बक्सको साइन बनेको छ, पैतृक सम्पत्ति प्राप्तिको योग अत्यन्तै सुन्दर रहने गर्छ। यस्तो अवस्थामा मल्टिपल लाइनहरू बनेको छ, मल्टिपल इन्कमको योग रहने गर्छ, मल्टिपल क्षेत्रबाट पैसा कमाउनु हुनेछ। यहाँनिरको स्टारको साइनले तपाईँको एजुकेसन अत्यन्तै बेटर रहनेछ, तपाईँको व्यावहारिक नलेज अत्यन्तै बेटर रहनेछ, तपाईँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ भनेर बुझ्न सकिन्छ। यस्ता व्यक्तिहरूले यदि एजुकेसन लिएको अवस्था हो भने अत्यन्तै सुन्दर एजुकेसन लिन सक्ने सम्भावना पनि यो हथेलीमा देख्न सकिन्छ। 32 वर्षमा अप्सु धन प्राप्तिको योग छ, 35 वर्षमा अप्सु धन प्राप्तिको योग छ। 32 देखि 35 को राउन्डमा अत्यन्तै धेरै बक्सको साइन बनेको छ। मेबी यदि तपाईँले किन्न चाहेको अवस्थामा राम्रो जग्गा जमिन जोड्ने योग पनि या त समय पनि यसलाई मान्न सकिन्छ। अनि 24 देखि लिएर 35 वर्षको राउन्डमा यहाँनिर माइन्ड लाइन पनि त्यति राम्रो देखिएको छैन। यस्तो अवस्थामा तपाईँको टाउको दुख्न सक्ने समस्या, टेन्सन, प्रेसर, तनाव, एन्जाइटी धेरै कुराहरूले तपाईँलाई समात्नेछ 35 वर्षसम्म। त्यस पछाडि तपाईँको सामान्य रहेको देख्न सकिन्छ, कुनै पनि अप्ठ्यारो त्यस पछाडि यो हातमा देखिँदैन। अब यहाँनिर हेर्नुहुन्छ भने सानो कोठीको साइन हो कि जस्तो पनि देखिएको छ। यहाँनिर यो कोठीको साइन हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि यस्तो खालको साइन हो भने हात हतियारबाट टाढिनु होला, धारिलो हात हतियारबाट टाढा रहेकै बेस रहन जान्छ। घरायसी हात हतियार विशेष गरिकन गाउँघरमा छरछिमेकमा यदि झगडाहरू पर्छ भने सकभर सामेल नहुनु होला, त्यसको लागि राम्रो मानिँदैन हजुरको लागि। कतै न कतै कुनै न कुनै सानोतिनो एक्सिडेन्ट हुन सक्ने सम्भावना पनि यो खालको कोठीले मान्ने गर्छ, देखाउने गर्छ। त अझ यहाँनिर ट्रायङ्गलको साइन बनेको छ। यदि तपाईँले कुनै पनि जग्गा या त घर बनाउनु भएको छ भने त्यो घरमा अलिकति खिचलो हुन सक्ने सम्भावना पनि रहन जान्छ। तपाईँले किनेको कुनै न कुनै प्रपर्टीमा अलिकति अप्ठ्यारो आउन सक्ने सम्भावना पनि रहन जान्छ यो हथेली हेर्ने हो भने। शुक्र अत्यन्तै लग्जरियस देखिएको छ, मल्टिपल लाइनहरू देख्न सक्नुहुन्छ हजुरले। यस्तो अवस्थामा गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै सुन्दर मान्ने गरिन्छ, अत्यन्तै सुन्दर हुने पनि गर्छ। अनि यो खालको साइनले विशेष गरिकन सेयर मार्केटमा लङ टर्म पनि राम्रो दिने गर्छ, सर्ट टर्म पनि राम्रो दिने गर्छ, अत्यन्तै सुन्दर साइन हो। अनि भूत प्रेत देख्ने योग तपाईँको हथेलीमा देखिएको छ। तपाईँले नेगेटिभ ऊर्जा कोसँग छ, पोजिटिभ ऊर्जा कोसँग छ, तपाईँले सजिलै छुट्याउन सक्नुहुनेछ। यस्ता व्यक्तिहरू एस्ट्रोलोजर पनि बन्न सक्ने सम्भावना बढिरहने गर्छ। 28 वर्षदेखि मात्रै माथितिर तपाईँको भाग्य उदय भएको छ। अनि यहाँनिर बाह्य मङ्गल ऊर्जावान छ। तपाईँको बाहिर कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्ने गर्नुहुन्छ, नेक्स्ट व्यक्तिले कम्फर्टेबल फिल गर्ने गर्छ, अत्यन्तै सुन्दर साइन मान्ने गरिन्छ। यहाँनिर सानो धर्सो आएको देख्न सकिन्छ, जसले गर्दाखेरि तपाईँको वान्स टाइम अड्डा अदालत धाउने योग रहन जान्छ या त वान्स टाइम मुद्दा पर्न सक्ने सम्भावना पनि रहन जान्छ। म हजुरलाई अर्को हथेलीमा लगेर जान्छु। यहाँनिर सजिलै देख्न सकिन्छ, यहाँनिर बक्सको साइन पैतृक सम्पत्ति राम्रै प्राप्तिको योग रहन जान्छ। यस्तो अवस्थामा जातक सरकारी सेवामा पनि लाग्न सक्ने सम्भावना रहन जान्छ। स्टारको साइन बनेको छ, सुन्दर, अति सुन्दर मानिन्छ। अनि यहाँनिर पनि स्टारको साइन अत्यन्तै सुन्दर, यहाँनिर फिस साइन बनेको छ, अत्यन्तै सुन्दर। यस्ता व्यक्तिहरू करोडौँको मालिक बन्ने गर्छ। कुनै चान्स बाई चान्स यिनीहरूमा समस्या आउन सक्छ, आफ्नो ठाउँमा छ, नत्र लगभग लगभग यस्ता व्यक्तिहरू करोडौँको कारोबार गर्ने र करोडौँपति हुने योग रहन जान्छ। अब अर्को हथेलीमा यहाँनिर देख्न सक्नुहुनेछ हजुरले, यहाँनिर स्पष्ट देखिएको छ, गजबको गजबको फिस साइन बनेको छ हजुरको, एकदमै सुन्दर फिस साइन बनेको छ। म अर्को कलरमा देखाउँछु हजुरलाई।
यसरी अगाडि गएर यहाँनिर पनि एउटा पुच्छुर बनेको छ, एउटा, दुईवटा र तीनवटा। मैले भने अघि नै राहुकालदेखि भाग्य उदय भएको व्यक्तिको इन्कम अत्यन्तै सुन्दर हुने गर्छ, बचाउन सकेको अवस्थामा अत्यन्तै राम्रो। मैले भनिहालेँ बेटर छ, सूर्य सुन्दर छ। त्यस्तै म हजुरलाई लाइफ लाइनमा लगेर गएँ, यहाँनिर हजुरले देख्न सक्नुहुनेछ। अलि डिटेल्समा हेरौँ, ठुलो बनाएर देखाउँछु मैले। 26मा अफसुट धन प्राप्तिको योग, अचानक धन प्राप्तिको योग 26मा हुन्छ भन्दा पनि हुन्छ। यस्ता व्यक्तिहरूले कतैबाट कतैबाट पैसा कमाउने गर्छन्, या त जागिरमा लाग्ने गर्छन्, या त बोनस प्राप्तिको योग रहन जान्छ, त प्रमोसनको योग रहन जान्छ। कतै सस्तोमा किनेको जग्गा जमिन छ भने महँगोमा बेचेको स्थिति पनि रहन जान्छ। अफसुट भन्यो भने लट्री पर्न सक्ने सम्भावना पनि रहने गर्छ। त्यस्तै यहाँनिर 26मा अफसुटको योग देखिएको छ। 27को राउन्डमा टच गरेको रेखा छ, म्यारिडको योग या त लभ अफेयरको योग रहन जान्छ। अनि 33को राउन्डमा पनि टच गरेको रेखा छ, म्यारिडको योग या त लभ अफेयरको योग पनि रहन जान्छ 33को राउन्डमा। अनि ट्राभलको योग 27को राउन्डमा यात्राको योग पनि रहेको छ। अनि 33को राउन्डमा यात्राको योग पनि रहेको छ। 28को राउन्डमा अफसुट धन प्राप्तिको योग रहेको छ। 33को राउन्डमा अफसुट धन प्राप्तिको योग रहेको छ। 27देखि लिएर तपाईँले 37को बिचमा घर बनाउने, नयाँ घरबाट सरी पुरानो घरबाट नयाँ घर चेन्ज गर्ने योग पनि रहन जान्छ 37को इयर्सको भित्रभित्रमा, 28देखि 37को इयर्सको भित्रमा। अनि 40मा अफसुट धन प्राप्तिको योग, 38मा अफसुट धन प्राप्तिको योग, अचानक धन प्राप्तिको योग यसलाई मान्न सकिन्छ। तर यो हथेलीमा कहीँ न कहीँ मैले यतातिर एउटा रेखाले टच गरेको देखेको थिएँ, नर्मल रेखाले। यदि त्यसले विवाह गरायो भने तपाईँको विवाह 18 इयर्समा पनि हुन सक्ने चान्सेस बढिरहने गर्छ, नत्र भने यो राउन्ड र यो राउन्ड एकदमै बेटर हजुरको हथेलीमा देखिएको छ। 41 वर्षमा खर्चको योग, 42 43 वर्षमा खर्च, 45मा खर्च, 49मा अफसुट धन प्राप्तिको योग, मैले अफसुटको बारेमा भनिसकेँ अघि नै। अनि 43देखि लिएर 55 भित्रमा जग्गा जमिन जोड्ने योग, घर बनाउने योग या त केही न केही प्रपर्टी जोड्ने योग। 56देखि लिएर 58 भित्रमा पनि प्रपर्टी जोड्ने योग रहेको छ। 60मा यात्राको योग रहेको छ। 53मा पनि यहाँनिर खर्चको योग रहेको हजुरको देख्न सकिन्छ। यहाँनिर दुईवटा लाइन देख्न सक्नुहुनेछ, विवाहको लाइन बनेको छ। सुरुको विवाहको लाइन एकदमै सुन्दर रहेको छ र सेकेन्ड विवाहको योग चाहिँ अलिकति नराम्रो रहेको छ। अलिक बढी बिरामी हुने, विवाह गरेको पार्टनर बढी बिरामी हुने योग पनि रहन जान्छ सेकेन्ड म्यारिजको भएको अवस्थामा। पहिलो म्यारिज अत्यन्तै सुन्दर देखिन्छ। यस्तो अवस्थामा डबल लाइन बनेको छ, दुईवटा विवाहको सङ्ख्या यो हातमा देख्न सकिन्छ। दुईवटा विवाह हुने कारण पनि अर्कोतिरबाट पनि हेर्न मिल्छ, म हजुरलाई देखाउँछु। अनि यो हथेलीमा हजुरले देख्न सक्नुहुनेछ दुईवटा लाइन बनेको छ। यस्तो अवस्थामा दुईवटा बच्चा बच्चीको योग रहने चान्सेस बढिरहने गर्छ। यो त त्यति कन्फर्म छैन, तर यो लाइन चाहिँ एकदमै सुन्दर हजुरको यो हथेलीमा देख्न सकिन्छ। म अहिले हजुरलाई भाग्यरेखामा लगेर जान्छु। यसलाई म हल्का जुम गरेर देखाउँछु, हजुरलाई सजिलो पनि हुन्छ। भाग्यरेखा बिचको रेखालाई भाग्यरेखा भन्ने गरिन्छ। अब यहाँनिर 28 अराउन्डदेखि भाग्योदय भएको छ, त्योभन्दा अगाडि गरेको काम सक्सेस नरहने योग देख्न सकिन्छ। 29देखि 30को बिचमा यहाँनिर सानोतिनो प्रोपर्टीहरू जोड्ने या त केही न केही लिने या त जागिरमा लाग्ने, राम्रो पैसा कमाउन सुरु गर्ने योग पनि रहन जान्छ। 29मा खर्चको योग पनि हजुरको देख्न सकिन्छ। अनि 31मा यहाँनिर खर्चको योग देख्न सकिन्छ। 32देखि 33को बिचमा ठुलो लस भएको स्थिति रहन जान्छ 32 इयर्सदेखि 33को बिचमा। अनि 34मा पनि यहाँनिर सानोतिनो खर्चको योग हजुरको देख्न सकिन्छ। अनि 32 र 33को बिचदेखि लिएर तपाईँको 34 35 बिचमा यहाँनिर प्रपर्टी जोडेको योग पनि रहन जान्छ, हजुरको हथेलीमा सम्पत्ति जोडेको योग रहन जान्छ। त्यस्तै म हजुरको अलि माथि लगेर गएँ, यहाँनिर हेर्नुहोस्। अब यहाँनिर 40को अराउन्डमा ठुलो लस बिहोर्नु पर्ने स्थिति रहन जान्छ। जग्गा जमिन जोडेको अवस्थामा यहाँनिर पनि जोड्ने स्थिति रहेको छ 40को अन्डरमा। अनि यहाँनिर 45मा ठुलो लस बिहोर्नु पर्ने स्थिति रहन जान्छ। 46 47को राउन्डमा पनि यहाँनिर जग्गा जमिन जोड्ने योग रहन जान्छ 47देखि माथितिरको राउन्डमा, तर यहाँनिर खर्चको योग पनि छ 47को राउन्डमा। अनि त्यस पछाडि 50को राउन्डमा यहाँनिर खर्चको योग रहेको छ, ठुलो लस पनि हुनेछ हजुरको, र यहाँनिर तपाईँको प्रपर्टी जोड्ने सक्ने सम्भावना पनि बढिरहनेछ। तर तपाईँको 45देखि माथितिरको अराउन्डमा त्यति राम्रो लाइफ देखिएको छैन, जिगज्याग टाइपको लाइफ देखिएको छ। यो लाइफले तपाईँलाई डिस्टर्बेन्स दिन सक्छ, या त फ्यामिलीतिरबाट होस् या त कतैतिरबाट होस् होइन, अलिकति मनमा अशान्ति फिल हुने, सोचे जस्तो लाइफ नरहने, पहिलेको जस्तो इन्कममा अलिकति बाधा आउने स्थिति हैन, या त केही न केही अप्ठ्यारोहरू सुरु हुने स्थिति पनि यो हथेलीमा देख्न सकिन्छ हजुरको 58 वर्षको राउन्डमा। अनि यहाँनिर ट्रायङ्गलको साइन बनेको छ सुन्दर, यहाँनिर बक्सको साइन बनेको छ सुन्दर मानिन्छ। यस्तो अवस्थामा राम्रो पैसा कमाउने योग पनि रहन जान्छ। अब यहाँनिर बच्नुपर्ने अवस्था कहिले रह्यो? 45 को राउन्डमा यहाँनिर खर्चको योग रहेको छ। अनि 46, 47 को राउन्डमा यहाँनिर खर्चको योग रहेको छ। अनि यहाँनिर तपाईँको 50 को राउन्डमा खर्चको योग, 55 को राउन्डमा खर्चको योग, 40 को राउन्डमा खर्चको योग, 34 को राउन्डमा खर्चको योग, 32 र 33 को बिचमा खर्चको योग, यिनी तपाईँको ठुला खर्चको योग हुन् भने यहाँनिर जग्गा जमिन जोड्ने योग पनि अत्यन्तै धेरै देखिएको छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा म्याक्सिमम किन्दै बेच्दै किन्दै बेच्दै गर्ने योग पनि रहन जान्छ। 45 वर्षदेखि लिएर तपाईँको 50 वर्षभित्रमा आफू जन्मेको ठाउँमा या त आफ्नो घर वरपर कतै न कतै एउटा प्रपर्टी लिने या त तपाईँको घर बनाउने योग रहन जान्छ। आशा छ धेरै कुराहरूको एन्सर पाउनुभएको होला। केही कुरा छुटेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु पनि सक्नुहुन्छ, कल गरेर सोध्न पनि सक्नुहुनेछ। हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।